कसलाई who is police the police, who is judge the judge भन्छ के। जजको जज को हुने, पुलिसको पुलिस को हुने त? जनता भनेका जनार्दन हुन्, जनता भनेका मालिक हुन्। मालिक म सेवक हुँ, प्रमुख जिल्ला अधिकारी भए पनि म सेवक किन हुँ भने मैले जनताले तिरेको करबाट तलब खाएको
तर यो अवस्थामा रहँदा अब 2020 भिजिटको लागि मात्रै 1-1.5 महिना छ सर, के होला नेपालको स्थिति? नेपालको त यो सिङ्गो छविमा यो दाग लाग्ने कुरा होइन।
छु। धम्की दिन पाइन्छ? यो कानुन छैन राज्यमा, राज्यमा कानुन छैन। जुन सूचना आएर हामीले दुईटालाई मात्रै, हामीले यो एउटा कास्टिङ मात्रै हो यो त। अब हामी म्यासिभ रूपमा गर्दैछौँ। मेरै कर्मचारीले बदमासी गर्ने त्यो सूचना मलाई आओस्, म छोड्नेवाला छैन। पाखुरो पाता फर्काएर कानुनको कठघरामा ल्याएर यस्ता खालका जुन व्यतिथिहरू छन् यसलाई निमिट्यान्न पार्ने चाहिँ योजना छ।
दर्शकबिन, यहाँहरू समक्ष काठमाडौँ लगायत विभिन्न ठाउँमा भइरहेका कालोबजारीको सक्दो पर्दाफास गर्दै आइरहेका छौँ। साथसाथै आजको विशेष कुराकानी यहाँहरूलाई हामीले काठमाडौँ जिल्ला प्रमुख अधिकारी जनकराज दाहालसँगको कुराकानी स्पष्ट जोडिरहेको छु र यहाँहरूले केही समयपछि हेर्न पाउनुहुनेछ। साथै म त्यसभन्दा अगाडि यहाँहरूलाई प्रत्यक्ष स्मरण गराउन चाहन्छु, याद गराउन चाहन्छु, जसरी भइरहेका पानीभित्रको कालो बजारीलाई सक्दो रोक्ने प्रयास हामीले गरिरहेका छौँ। साथसाथै जिल्ला प्रमुखले सक्दो सपोर्ट गरिरहनु भएको छ। उहाँले भन्नुभएको छ कि अपराधी गतिविधि मेरो अगाडि एक मिनेट पनि टिक्दैन र सक्दो तपाईहरूले पनि प्रयास गर्नुहोस्, अरूलाई मात्र दोष दिने होइन, हामी पनि प्रयास गरौँ। जस्तो बदशालाका कुराहरू भए यहाँहरूलाई देखाउन चाहन्छु बदशालाभित्रका गतिविधि। फोहोर होइन, आँखाहरूमा हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ भनिरहेको छ। तपाईँहरू सुन्दै सुन्नुहुन्न तपाईँहरू होइन। दर्शकबिन, तपाईँले हेरिसक्नुभयो बदशालाभित्रको गतिविधि, साथै कालो बजारी गरिरहेका पानी कम्पनीहरूमा कसरी ताला लाग्यो यो पनि देखाउन चाहन्छौँ।
केही हप्तादेखि जानकारी दिएर नमुना सङ्कलन गरेर र सुधारका क्रमहरू उहाँलाई बताउँदा बताउँदै पनि नसुध्रेको अवस्थामा चाहिँ हामीले निर्देशिकाको विपरीत काम रहेको पाइएकोले आज उहाँहरूलाई हामीले सिल गरेका छौँ।
दर्शकबिन, तपाईँले हेरिसक्नुभयो सम्पूर्ण जुन जुन ठाउँमा भइरहेका ती गतिविधिहरू र आज निराश भइरहेका छन् आम उपभोक्ता, आम नागरिकहरू बाध्य भएर त्यही पानी किनेर पिउनु परेको अवस्था छ। र यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु, अब सुध्रनुहोस् ताकि तपाईहरू समक्ष हामी पुग्ने बित्तिकै कुनै खालको गुनासो नहोस्। उपभोक्ताले तपाईका बारम्बार कालो करतुतलाई बाहिर ल्याउने कोसिस नगर्नुहोस् र उहाँहरू निराश नहुनुहोस्। यहाँहरूलाई यो अनुरोध गर्दै पूर्ण म जोडिन चाहन्छु काठमाडौँ जिल्ला प्रमुख अधिकारी जनकराज दाहालसँगको कुराकानी। नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद घटना साथसाथै कालो बजारीहरूको सक्दो पर्दाफास गर्दै आइरहेको छु। यहाँका सिडिओ साहबले धेरै नै सपोर्ट गरिरहनु भएको छ, साथसाथै आम नागरिकका लागि धेरै सोचिरहनु भएको छ। काठमाडौँमा हुने विभिन्न आपराधिक गतिविधिमा भइरहेका कालो बजारीप्रति उहाँको के छ त निर्णय? काठमाडौँ जिल्ला प्रमुख जनकराज दाहालसँगको कुराकानी स्पष्ट तपाईँ समक्ष जोड्न चाहन्छु। नमस्ते सर, जसरी अहिले पानीको अनुगमन भइरहेछ र उपभोक्ताहरूको स्वास्थ्यसँग व्यापारीहरूले खेलवाड गरिरहनु भएको अवस्था छ, जति पनि हामीले हेरिरहेका छौँ र सरको जस्तो ठाडो आदेश भयो र सरको निर्णयप्रति एकदमै धेरै नेपाली आम नागरिकहरू खुसी भइरहेको अवस्था छ।
नमस्ते।
काठमाडौँवासीहरूले अब सरको कार्यकालमा चाहिँ अब राहत पाउँछौँ कि भन्ने खालको यो अवस्था भइरहेको छ। सरको तर्फबाट जस्तो दुईवटा कम्पनी चाहिँ सिलबन्दी भयो, सरलाई हामीले रिक्वेस्ट गर्ने बित्तिकै सरको यति ठुलो चाहिँ निर्णय भयो। अझ धेरै अब हजुरबाट चाहिँ काठमाडौँवासीहरूले धेरै आशा गर्नुभएको छ, के भन्नुहुन्छ सर यो विषयमा?
वास्तवमा अब यो प्रमुख जिल्ला अधिकारीको हैसियतले काम गर्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ अब सुशासनको प्रत्याभूतिमा एउटा समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने हुने रहेछ।
र यही सन्दर्भमा यहाँले जुन खालको एउटा रिपोर्टिङ ल्याउनु भयो, जुन खालको एउटा सूचना र एउटा चाहिँ झकझक्याउने जुन काम गर्नुभयो, त्यसमा चाहिँ हामीले भनौँ संयुक्त रूपमा एउटा अनुगमन गऱ्यौँ र अहिले चाहिँ अनुगमनबाट कैफियत देखिएको कारणले गर्दाखेरि ती उद्योगहरूमा हामीले सिल गरेको स्थिति हो। र यसै गरी अब वास्तवमा जताततै अहिले यसो हेर्दाखेरि तपाईँको चाहिँ मान्छेहरू अब भनौँ न पब्लिकहरूको गुनासो के छ भने अहिले चाहिँ खानेपानीदेखि लिएर खाद्यान्नदेखि लिएर गुणस्तरका कुरादेखि लिएर हरेक सेक्टरमा चाहिँ सेटिस्फ्याक्टरी खालको सेटिस्फ्याक्सन दिने खालको काम चाहिँ नभएको भन्ने गुनासो छ पब्लिकको। त्यस कारणले अब यसलाई चाहिँ हामीले कसरी हेरिरहेछौँ भनेदेखि अब यसलाई समन्वयात्मक हिसाबले, किनभने भनौँ न जिल्ला प्रशासन कार्यालयले मात्रै नभएर पनि यसका मल्टी सेक्टर छन् कि तपाईँको अनुगमन गर्ने पनि अहिले जनप्रतिनिधि आइसकेपछि स्थानीय निकायहरूमा पनि सक्रिय समितिहरू बनेका छन् र उहाँहरूसँगको समन्वयमा तपाईँको चाहिँ जसले यस्ता खालका हरकत गर्छ, जुन अब भनौँ न स्वास्थ्यमा खेलवाड गर्ने जुन काम गर्छ, त्यो त भयङ्कर ठुलो अपराध हो भन्ने लाग्छ मलाई। यो अभियानमा म आएको भर्खर 3 महिना मात्रै भएको छ र हामीले यहाँभन्दा अगाडि एउटा चाहिँ यस्तै सूचना आएको आधारमा हामीले एउटा चक्लेट फ्याक्ट्रीमा हामीले चाहिँ अनुगमन गरेर त्यहाँ चक्लेट फ्याक्ट्रीमा तपाईँको चाहिँ हजारौँ कार्टुन चाहिँ तपाईँको चक्लेट चाहिँ यो म्याद नागेको चक्लेट फेला पर्यो। त्यसलाई हामीले चाहिँ सिलबन्दी गरेका छौँ। त्यस कारणले अब त्यस्तै त्यस्तै अरू पनि हुन सक्छन् धेरै। यो विषयमा चाहिँ एकदमै म चाहिँ लाग्ने चाहिँ मैले योजना बनाएको छु। अब त्यही कुरा राख्छु म।
जस्तो सरको चाहिँ अब कार्यकाल मात्रै 3 महिना भएको छ, 3 महिनामा यति धेरै कामहरू भइरहेछन्, सरको निर्णय पनि यति कठोर छ ताकि आम नागरिकको जीवनसँग कसैले खेलवाड गर्न पाइँदैन भन्ने हजुरको निर्णयलाई म एकदमै सम्मान र स्यालुट गर्न चाहन्छु। किनभने हजुर जस्तै अन्य सम्बन्धित निकाय पनि यस्तै कठोर भएर आम नागरिकको जीवन बचाउनतिर लाग्ने हो भने सायद नेपाल परिवर्तन हुन केही समय लाग्दैन जस्तो मलाई लाग्छ। र हामीले गरेका प्रत्येक कुराहरूमा र सरले देख्नुभएका हरेक चिज र सरको आँखाले भ्याएसम्म यस्तो अपराधी गतिविधि गर्ने कसैलाई छोड्दैन भन्नुभएको छ। यो विषयमा पनि आम नेपाली नागरिकहरूले सोच्नु पर्नेछ ताकि हजुरको कामलाई सम्मान गर्नुपर्नेछ। र अहिले भएको यो सिल जुन कम्पनी दुईवटा सिल भएको छ, अब के हुन्छ यी दुईटा कम्पनीलाई? हामीले सुनेका छौँ फेरि बिचमा उहाँहरू लुकीछिपी पानी बेचिरहनु भएको छ अरे भन्ने कुरा छ। सिल भएको कम्पनीमा पनि फेरि पूर्ण उहाँहरूले पानी बेचिरहनु भएको छ भन्ने, अब ती कम्पनीहरूलाई पूर्ण रङ्गे हात समाइयो भने, पानी बेचिरहेकै अवस्थामा समाइयो भने के हुन्छ?
अब यसमा चाहिँ के छ भने तपाईँको यो कारवाही गर्ने एउटा भनौँ न कानुनी प्रक्रिया हुन्छ होइन। त्यसले गर्दाखेरि अब जसले बदमासी गरेको छ, बदमासी गरेको मान्छे उम्किन हुँदैन र उम्किन दिने हाम्रो त्यो छँदै छैन। त्यस कारणले गर्दाखेरि अहिले यो जुन अहिले दुईवटा मात्रै देखिएको छ, मलाई धेरै सूचना आएको छ। अहिले चाहिँ भनौँ न यो चाहिँ काठमाडौँ उपत्यकामा सयौँको सङ्ख्यामा खानेपानी उद्योगहरू छन्, दर्ता भएका छन्, तर कतिपय नवीकरण नगरिकन, कतिपय चाहिँ तपाईँको कर तिर्नुपर्ने मापदण्ड पुरा नगरिकन सञ्चालन भएको भन्ने मलाई गुनासो धेरै आएको छ। यो दुईवटा गरेपछि अरू पनि धेरै गुनासो आएको छ यो खानेपानीको सन्दर्भमा। त्यस कारणले गर्दाखेरि यो खानेपानी भनेको यति यो पब्लिकको स्वास्थ्यमा चाहिँ यसले चाहिँ प्रत्यक्ष प्रभाव पार्ने यो विषय भएको हुनाले गर्दा अब खानेपानीमै तपाईँको त्यस्तो खालको गडबडी भयो भनेदेखि त स्वास्थ्य उपचारले के थेग्ला र। त्यस कारणले गर्दाखेरि अब यो जुन अहिले हामीले एउटा भर्खर हामीले क्लिक मात्रै गरेको छ, अब म जान्छु खोज्छु, अब मलाई के लागेको छ भने धेरै धेरै मलाई गुनासो आयो, सूचना आएको छ, अरू अरू खानेपानीको बारेमा पनि आएको छ। र यस्ता हरकतकारीलाई पाता फर्काएर कानुन बमोजिमको कठोरभन्दा कठोर सजाय गर्ने मेरो चाहिँ प्रतिबद्धता छ। अब यसमा साथमा साथ सहयोग गर्ने कुरामा अब सम्बन्धित नगरपालिका, गाउँपालिकाका अब जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूमा पनि हामी एउटा संयुक्त बैठक पनि हामी निकट भविष्यमा हामी गर्छौँ र यस्ता अपराधीहरूलाई चाहिँ कठघरामा लाने चाहिँ कुनै पनि हालतमा हामीले चाहिँ त्यो योजना बनाएका छौँ।
ताकि हामीले हेरेको खाद्य प्रविधि तथा गुणस्तर विभागका कर्मचारीहरूको यो मुख्य दायित्व हो। उहाँहरू फिल्डमा जानुहुन्छ, हेर्नुहुन्छ, तर पनि उहाँहरूले हेर्दा हेर्दै पनि यस्तो अवस्थामा छन् भने 2074मा निकालेको निर्देशिका अनुसार अहिलेसम्म सम्पूर्ण फ्याक्ट्रीहरू सुधारमा आइसक्नुपर्ने र यो 2020 भिजिटमा नेपालले सपना देखेको छ कि यो पानी चाहिँ बाहिरसम्म सप्लाई गर्ने, तर यो अवस्थामा रहँदा अब 2020 भिजिटको लागि मात्रै 1-1.5 महिना छ सर, के होला नेपालको स्थिति? नेपालको त यो सिङ्गो छविमा यो दाग लाग्ने कुरा होइन।
हो, एकदम एकदम ठिक भन्नुभयो यहाँले। अब जस्तो यसमा चाहिँ के छ भने मैले एकचोटि म सरोकारवाला निकायसँग म तत्कालै एउटा बैठक राख्दैछु। नियामक निकायको हिसाबमा अब भनौँ न अब सिडिओ कार्यालयले पनि त्यो पहल गरिराखेकै छ र यसमा चाहिँ खास गरी यो पानीको उद्योग स्थापना गर्नको लागि आवश्यक पर्ने कानुन बमोजिमको मापदण्ड पूर्वाधारको विषयमा हामी क्लियर हुनु पर्यो।
त्यो मापदण्ड पूर्वाधार अनुसारको चाहिँ तपाईँको चाहिँ स्थलगत निरीक्षण गर्दाखेरि नदेखेकै कारणले गर्दा यो दुईटालाई चाहिँ हामीले अहिले चाहिँ सिल गरेका छौँ। अब यो पनि त्यो मापदण्ड र पूर्वाधार भन्दा के के यसमा चाहिँ कमी कमजोरी भएको छ भन्ने कुरा एउटा कुरा त हेर्नुपर्ने छ भने अर्को कुरा उत्पादित वितरित जुन पानी छ, पानीको गुणस्तरको कुरा जुन पब्लिकको गुनासो के छ भने तपाईँको चाहिँ कतिपय उसमा चाहिँ यो खानेयोग्य छैन, नभएको, काहीँ गडेउला भेटिएको, काहीँ चाहिँ तपाईँको चाहिँ किरा भेटिएको भन्ने कुरा पनि आएको छ। त्यस कारणले गर्दाखेरि यसमा पनि यो जसले त्यो गुणस्तर प्राविधिक हिसाबमा चाहिँ यो पानीको जुन क्वालिटी हेर्छ, जसले जुन हाइजेनिक पक्ष जुन हेर्छ त्यो निकायको पनि यहाँ संलग्नता गराउने एउटा मिटिङ गराउने र यदि त्यस्तो खालको चाहिँ भनौँ न नियमन गर्नुपर्ने निकायले नियमन गरेको नपाइएमा त्यो पदाधिकारीलाई पनि कारवाही गर्नुपर्ने स्थिति आउन सक्छ। त्यस कारणले गर्दाखेरि मैले के भन्छु भने हामीले सबैले यो पानी भनेको अमृत जस्तो चिज हो, नभई नहुने चिज हो होइन। तर यसलाई चाहिँ तपाईँको चाहिँ खेलवाड गरेर नाफा कमाउने नाममा, कार्टेलिङ गर्ने नाउँमा यो जुन खालको चाहिँ एउटा त्यो व्यथिति देखिन्छ त्यसलाई त कुनै पनि हालतमा छोड्नेवाला हामी छँदै छैनौँ। यो एकदम ढुक्क भए हुन्छ तपाईँले होइन। तर यसको लागि चाहिँ हामीले सबभन्दा पहिला चाहिँ सरोकारवाला निकायका यो किनभने क्रस कटिङ इस्यु हो यो, किनभने यो एउटै मात्रै निकाय नभएर यसका मल्टी एजेन्सीहरू छन् क्या। त्यस कारणले गर्दाखेरि यो हिसाबमा जाँदाखेरि हामीले अहिले जुन सूचना आएर हामीले दुईटालाई मात्रै हामीले यो एउटा कास्टिङ मात्रै हो यो त। अब हामी म्यासिभ रूपमा हामी गर्दैछौँ। म्यासिभ रूपमा गरेर चाहिँ तपाईँको चाहिँ त्यो खालको कैफियत भेटिसकेपछि कानुन बमोजिम कारवाही गर्ने हो। कानुन बमोजिम कारवाही गर्दाखेरि दुई चारजना पानी व्यवसायी अथवा उद्योग व्यवसायीलाई असर पर्ला, तर करोडौँ जनतालाई चाहिँ त्यसको राहत अनुभूति पनि हुन्छ। यो दिने हाम्रो दायित्व पनि हो। त्यस कारणले गर्दाखेरि त्यो हिसाबमा हामी जान्छौँ र खानेपानी सँगसँगै अब हामी खाद्यान्नको पनि हामीले यहाँ चाहिँ अहिले हामीले त्यो खालको एउटा योजना बनाएका छौँ। गुण नियन्त्रण सम्बन्धित निकायका प्रमुखहरूसँग एउटा बैठक पनि हामीले राखिसकेका छौँ, एक चरणको बैठक। र त्यसलाई के कसरी जाने र कहाँ कहाँ चाहिँ व्यथी छ भनेको सूचना धेरै आएको छ। हेर्नुहोस् यहाँ धेरै खाद्यान्न मिठाईमा पनि त्यस्तै खालको आएको छ, तेलमा त्यस्तै खालको आएको छ, मिसावट भयो आयो भन्ने कुरा आएको छ। त्यस कारणले त्यसलाई हामीले टेस्ट गरेर अब भनौँ न त्यसलाई चाहिँ एउटा चाहिँ ठोस प्रमाण जुटाएर त्यसलाई कारवाही गर्ने कुरामा हामी एकदमै म चाहिँ है म व्यक्तिगत रूपमा म भन्न चाहन्छु प्रमुख जिल्ला अधिकारीको हैसियतले त्यस्ता मान्छेलाई हरकतकारीहरूलाई चाहिँ पाता फर्काएर कानुनको कठघरामा ल्याएर यस्ता खालका जुन व्यथितिहरू छन् यसलाई निमिट्यान्न पार्ने चाहिँ योजना छ। अब यसमा चाहिँ सबैको साथ सहयोगको म अपेक्षा राख्न चाहन्छु।
आम नागरिक काठमाडौँवासीहरूलाई यहाँहरूको गुनासो सिडिओ साहबले भनिसक्नु भएको छ। जति पनि कालो बजारी गर्ने अपराधीहरूलाई उहाँले कानुनको कटघरामा ल्याएर कडा भन्दा कडा कारबाही गर्ने उहाँले सूचना दिइसक्नु भएको छ। तपाईँहरू सुध्रिन जरुरी छ, ताकि मानिसले कमाउने भनेको यही नै हो सर। जबसम्म मान्छे आउँछ केही गर्नका लागि र कसैको जीवन बचाउनु जस्तो ठुलो कुरा केही पनि होइन। र तपाईँहरू जस्तो यो जिल्लामा यति ठुलो पदमा बस्नुभएको छ ताकि कसैको जीवनलाई केही गर्नका लागि र राज्य सुधार्नको लागि। र आज भइरहेका कुराहरूमा यी धम्की धेरै आउने प्रवृत्ति भइरहेछ। जस्तो हामीलाई नै स्वयं भनिरहनु भएको छ, तपाईँहरू न्युज प्रसारण नगरिदिनुहोस्, नभए हामी जे पनि गर्न सक्छौँ, पैसा कति लिनुहुन्छ बरु लिनुहोस् भन्ने खालका कुरा आइरहेछन्। त्यस्ता ती धम्की दिनेहरूलाई अब हजुर जिल्ला प्रशासनको प्रमुख भएको नाताले के भन्नुहुन्छ सर?
अब यो धम्की दिने जुन कुरा छ, अब यो कुरा चाहिँ यदि मलाई तपाईँले सूचना दिनुहोस् कसले धम्की दियो होइन, कसैले पनि भनौँ न अब सरकारवाला भनौँ निकायका पदाधिकारीहरूलाई होस् अथवा आम पब्लिकलाई होस्, जसले धम्की दिन्छ धम्की दिनेको लागि भनौँ न त्यसलाई पाता फर्काउने जिम्मा मेरो हो, तर सूचना आउनु पर्यो कसले धम्की दियो। किनभने धम्की भनेको तपाईँको धम्की दिन पाइन्छ? यो कानुन छैन राज्यमा, राज्यमा कानुन छैन, कानुन छ, राज्यको अगाडि कसैको केही पनि लाग्दैन। धम्की दिनेको त्यो कुनै त्यसको तुकै छैन। त्यस कारणले गर्दा धम्की दिने कुरा आफैमा अपराध हो। यो अपराधलाई न्यूनीकरण गर्ने कुरामा म 100मा 100% प्रतिबद्ध पनि छु होइन। त्यस्तो छ भने मलाई सूचना गरे हुन्छ, कृपया फोन नम्बर दिनु होला, कसले धम्की दिएको छ त्यो धम्की रेकर्ड गर्नु होला। तपाईँ रेकर्ड धम्कीको चाहिँ तपाईँले मौखिक रूपमा मात्रै नभएर त्यो रेकर्ड त्यो बजाइदिनुहोस्, त्यो रेकर्ड अथवा उपलब्ध गराइदिनुहोस्, त्यसपछि त्यसका पाता फर्काउने काम मैले गर्छु। किनभने हामी के चाहन्छौँ भने जनता भनेका जनार्दन हुन्, जनता भनेका मालिक हुन्। मालिक म सेवक हुँ, प्रमुख जिल्ला अधिकारी भए पनि म सेवक किन हुँ भने मैले जनताले तिरेको करबाट तलब खाएको छु, त्यस कारणले म सेवक हुँ। म सेवक भएको नाताले गर्दाखेरि म सेवकले मालिकको मैले सेवा गर्नुपर्छ, जनता मालिक हुन् क्या। त्यस कारणले यही अभियानमा हामी छौँ कि। र तपाईँले पनि जुन भन्नुभएको छ, जुन सूचना तपाईँले ल्याउनु, तपाईँले पब्लिकको कन्सर्नको विषय सूचना ल्याउनु भएको छ र तत्कालै हामीले एउटा एक्सन लिएका छौँ। त्यस कारणले गर्दाखेरि जनताको नाममा खेलबाड गर्ने ती अपराधी हुन्, ती अपराधीलाई पाता फर्काउने जनताले नै पाता फर्काउँछन्, तर साथ दिनु पर्यो। यसमा कुनै पनि पोलिटिकल पार्टी कुनै पनि भन्ने यो ऊ भन्ने कुरा छैन।
किनभने उसको करतुत, उसले गरेको जुन एउटा चाहिँ भनौँ न अब चाहिँ अपराधलाई हेरिन्छ। त्यस कारणले गर्दाखेरि यसमा धम्कीको त कुरै नगरौँ मेरो अगाडि, किनभने धम्की दिनेहरू एक दुईवटालाई मैले यहाँ पाता फर्काइ पनि सकेको छु। यो कुरा हुनै सक्दैन। र जहाँसम्म तपाईँको यो मासुको कुरा गर्नुभयो, अस्ति नै पनि यो कुरा आएको थियो, पब्लिकले धेरै बढी चासो राखेका छन् क्या। यो बधशालाहरू यहाँ धेरै छन्, धेरै बधशालाहरू छन्, तर अत्यन्तै अव्यवस्थित छन्, दुर्गन्धित छ, व्यवस्थापन छैन। किनभने यसमा चाहिँ मैले पशु जसले त्यो बधशालाको व्यवस्थापन हेर्छ, नगरपालिका गाउँपालिका जसले हेर्छ, उहाँहरूसँग म बसेर एकचोटि एउटा चाहिँ छलफल गर्ने, तत्कालै म छलफल बोलाउँदैछु। र त्यो बधशालालाई व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो, कानुन बमोजिम कसको हो, त्यो पनि यकिन गरेर त्यो हिसाबको चाहिँ तपाईँको बधशालालाई व्यवस्थित गर्ने, त्यसमा जाली लगाउने, त्यसमा चाहिँ अब भनौँ न त्यसलाई चाहिँ सङ्क्रमण हुन नदिनको लागि त्यहाँ आवश्यक सरसफाइ गर्ने काम चाहिँ त्यो व्यवसायीले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब यो हिसाब पनि म समन्वय गर्नेछु। र बधशालाको विषयमा गुनासो आएको छ, धेरै पहिलादेखि गुनासो आइरहेछ, त्यसलाई पनि व्यवस्थापन गर्ने चाहिँ मैले चाहिँ अब भनौँ न योजना बनाएको छु। जे होस्, किनभने खाद्यान्न भनेको अब हामीले नभई नहुने चिज खाद्यान्न खानुपर्छ, हामीले लिनु त्यसको सेवन गर्नुपर्छ। तर त्यसमै सङ्क्रमण भयो भनेदेखि धेरै रोगको चाहिँ तपाईँको चाहिँ प्रवेश हुन सक्ने भएको कारणले गर्दाखेरि अब यो जनसरोकारसँग सम्बन्धित विषय भएको हुनाले गर्दा हामीले यसमा कसैको डर धाक धम्कीपट्टि नलागिकन जे हो आफ्नो दायित्व त्यो निर्वाह गऱ्यो भनेदेखि भोलि पब्लिकले स्यालोट पनि दिनेछन्, साथ पनि दिनेछन्, असहयोग कसैको हुने छैन। असहयोग हुन्छ भने बिचौलियाको होला, तस्करको होला, फटा बदमासको होला, अब त्यस्ता भनेको कति छन् र? दुई चारवटा पाता फर्काइदिएपछि सकिगयो नि।
हजुरको यो कठोर निर्णयप्रति र जनताको मायाप्रति म एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छु। र सुन्दरी जलमा एउटा बधशाला छ भन्ने कुरा आयो, त्यहाँ चाहिँ एकजना महिलाले रुँदै फोन गर्नुभयो, यति धेरै ब्लडहरू बगिरहेको हुन्छ, यति गनाइरहेको हुन्छ सर, हामी रातभरि सुत्न सक्दैनौँ। हामीले बार बार उहाँ बधशालाका सञ्चालकलाई चाहिँ हामीले भन्यौँ कि तपाईँ यति धेरै अन्याय हामीप्रति किन गरिरहनु भएको छ, यहाँ पोल्युसन, फोहोर, त्यस्तै हरेक कुराहरू, रोगहरू फैलिरहेछ, रातभरि राँगाहरू भैँसीहरू कराउँछ, हामीलाई एकदमै आपत भइसक्यो, यस्तो नगरिदिनुहोस्, संवेदनशील तरिकाले काम गर्नुहोस्, तपाईँको व्यवसाय पनि रहोस् र हामी शान्तिले बस्न पाऊँ भन्दा उहाँलाई चाहिँ हामी राँगा काट्ने मान्छे हो, तपाईँलाई राँगासँगै मिलाउन पनि हामीलाई ठुलो कुरा होइन भन्ने खालको उहाँहरूले धम्की दिनुभएको रहेछ, हामीसँग रेकर्ड पनि छ। ती व्यक्तिहरूका लागि के छ सर सरको तर्फबाट?
हजुर, अब यसमा चाहिँ मैले के भन्छु भने अब अघि पनि मैले भने, किनभने हामी सबै हामी राष्ट्रसेवक हौँ होइन। म राष्ट्रसेवकले के गर्नु पर्यो भने पब्लिकको सेवा गर्नु पर्यो, जनताको सेवा गर्नु पर्यो, इमान्दार भएर काम गर्नु पर्यो, बदमासी गर्नु भएन, बदमासी गर्नेलाई ठेगान लाउनु पर्यो। अनि वास्तवमा प्रमुख जिल्ला अधिकारीको भूमिका भनेको यही नै हो नि त, समन्वय गर्ने होइन, सुशासनलाई चाहिँ प्रत्याभूत गर्नलाई मद्दत गर्ने होइन, स्थानीय जननिर्वाचित प्रतिनिधिज्यूहरूसँग, नगरपालिकाका मेयर साहबहरूसँग समन्वय गर्ने, उहाँहरूको काममा सहजीकरण गर्ने, अब यही नै हो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने म चाहिँ कस्तो भने इमान्दार भएर काम गर्नुपर्छ हामीले। इमान्दारिता भनेको शक्ति हो एउटा, त्यो शक्ति कसैले पनि छेड गर्न सक्दैन। त्यस कारणले इमान्दार भएर तपाईँ व्यवसाय गर्दा पनि व्यवसाय ठिक छ, व्यवसाय गर्नुपर्छ, पानी उद्योग सञ्चालन गर्नुपर्छ, चलाउनुपर्छ। पानी भनेको एउटा चाहिँ आधारभूत सेवा अन्तर्गत पर्छ, तर तपाईँले पानी उद्योग सञ्चालन गर्दाखेरि तपाईँले मापदण्ड तोकिएका मापदण्ड चाहिँ पुरा गर्नुपर्छ। ठिक छ, बधशाला पनि तपाईँले सञ्चालन गर्नुपर्छ, बधशाला चाहिन्छ, बधशाला नभई हुँदैन, तर बधशालाका मिनिमम क्राइटेरिया के हुन् त, त्यसका न्यूनतम पूर्व शर्तहरू के के हुन् त, त्यो पुरा गर्नुपर्छ। तपाईँले त्यो पुरा गर्नु भएन भने तपाईँ दुर्घटनामा पर्न सक्नुहुन्छ, तपाईँलाई कानुनले भोलि अठ्याउँछ, समाउँछ कानुन। किनभने राज्य भनेको कस्तो भने तपाईँको राज्य भनेको महात्मा हो क्या। महात्मा भनेको जसले जे कल्पना गर्छ, जे सोध्छ त्यही गर्छ क्या, कसैलाई पूर्वाग्रह राख्दैन राज्यले। हामीले यो कुरा बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि व्यवसायीप्रति राज्यको पूर्वाग्रह कुनै पनि हालतमा हुन सक्दैन, त्यो कुरामा हामीले कल्पना पनि गर्नु हुँदैन। तर व्यवसायको नाममा तपाईँले अनावश्यक हरकत गर्नुभयो, बदमासी गर्नुभयो, मिसावट गर्नुभयो, त्यसका पूर्वशर्तलाई उल्लङ्घन गर्नुभयो भने तपाईँ दुर्घटनामा पर्नुहुन्छ, हुन्छ, 100% पर्नुहुन्छ। किनभने म अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 4 वर्ष बसेर म आएँ, मैले त्यो धेरै मुद्दाहरू पनि मैले लगेँ। र म चाहिँ कस्तो भने आफ्नो कामप्रतिको एउटा निष्ठा हुन्छ क्या तपाईँको, होइन?
त्यो स्पष्ट देखिरहेछ सर अहिलेको समय।
त्यो एकदम म एकदम पारदर्शी, म भयङ्कर सहयोग गर्छु, व्यवसायीलाई पनि भयङ्कर सहयोग गर्छु मैले, होइन? तपाईँका जनपक्षीय जनताका आधारभूत आवश्यकता पुरा गर्ने, जनतालाई सेवा गर्ने, किनभने जनतालाई सेवा गर्नु पर्यो नि, व्यवसायको पनि त एउटा सामाजिक दायित्व हुन्छ नि त, नाफा पनि लिनु पर्यो, ठिक छ, लिनु पर्यो, नाफा पनि लिनु पर्यो, तर सँगसँगै पब्लिकको सर्भिसमा चाहिँ सबभन्दा ठुलो चाहिँ सरकार राख्नुपर्ने हुन्छ। त्यस कारणले हामी पब्लिकको सर्भिसप्रति समर्पण हुनुपर्छ, हामी त्यही मर्नुपर्छ कि पब्लिकको सर्भिस दिँदा दिँदै मरियोस् न, के फरक पर्छ। त्यस कारणले गर्दाखेरि यो खालको चाहिँ सबैमा मैले भन्न खोजेको के भने त्यो सबैमा हुनु पर्यो क्या। जस्तो विकसित देश होइन, तपाईँ चाइना विकास भयो, चाइनामा विकास भयो, न्युजिल्यान्डमा विकास भयो, तपाईँको अमेरिका विकसित भएको छ, किन सिङ्गापुर विकसित भएको छ, किन हाम्रो यस्तो प्राकृतिक सम्पदा छ, यस्तो चाहिँ अमूल्य निधिहरू हाम्रा चाहिँ हामी साथमा छन्, तर हामी किन भएनौँ भन्दाखेरि हामी सबैमा सुध्रिनु पर्ने जरुरी छ क्या। म परिवर्तन हुनु पर्यो क्या। म प्रमुख जिल्ला अधिकारी, म परिवर्तन किन हुनु पर्यो? मैले चाहिँ एकदम इमान्दार भएर काम गर्नु पर्यो, निष्पक्ष भएर काम गर्नु पर्यो, पारदर्शी भएर काम गर्नु पर्यो, निष्ठाका साथ काम गर्नु पर्यो, पब्लिकलाई चाहिँ समर्पण दिने, पब्लिकलाई चाहिँ मालिक सम्झेर होइन पब्लिकको सेवा गर्नु पर्यो। त्यस कारणले गर्दा त्यसै गरी सबै व्यवसायीले, तपाईँहरू पत्रकारले पनि त्यही काम गर्नु पर्यो, सबैले त्यही काम गर्नु। त्यसो गर्ने हो भने देश स्वर्ग हुन्छ हाम्रो देश। त्यस कारणले गर्दा यो स्वर्ग बनाउनेपट्टि हामी सबै लागौँ। त्यस कारणले गर्दाखेरि उसले तपाईँको चाहिँ एउटाले कार्टेलिङ गर्ने, अर्काले मिश्रित तपाईँको चाहिँ मिसावट बिक्री गर्ने, उसले छल्ने, उसले भ्रष्टाचार गर्ने, उसले कमिसन खाने, अब यस्ता दिन चाहिँ मलाई लाग्छ अब गए गए। त्यस कारण यस्ता दिनलाई अब हामी नेपाल सरकारले जुन लिएको जुन सुखी नेपाली समृद्ध नेपालको जुन परिकल्पना छ, त्यो परिकल्पना साकार गर्ने काममा हामी प्रत्येक व्यक्तिको, प्रत्येक इन्डिभिजुअलको तपाईँको चाहिँ दायित्व छ। जस्तो भनौँ न, यो भएका हरकतहरूको सूचना मलाई दिनु होला यहाँहरूले होइन, अथवा नियामक निकायको प्रमुखलाई दिनु होला। त्यो दिनुभयो भनेदेखि त्यो सूचनाको आधारमा हामी एक्सन लिनुपर्छ। र एक्सन लिनेले पनि तपाईँको एक्सन सूचना पार सूचना लुकाउने पनि होइन, एक त्यो सूचनाको आधारमा एक्सन लिने सबैको दायित्व हो। सबैले त जिम्मेवारी लिनु पऱ्यो नि त्यो, एउटाले मात्रै गरेर हुँदैन। त्यस कारणले गर्दाखेरि अब त जनप्रतिनिधि आइसक्नु भएको छ, सबै गाउँपालिका नगरपालिकामा नेतृत्व आइसकेको छ। हो, नेतृत्वको भिजनलाई साकार पार्न हामी सबै कर्मचारीहरू लाग्नुपर्छ, सबै तपाईँको चाहिँ पत्रकार लाग्नुपर्छ। उहाँहरूले लिएको जुन भनौँ न, उहाँहरूले लिएको जुन एउटा ड्रिम छ नि, सुखी नेपाली समृद्ध नेपाल भन्ने सबैको ड्रिम हो नि यो नेपालको ड्रिम हो। यो ड्रिमलाई पुरा गर्नको लागि हामी प्रत्येक ठाउँमा जति व्यथितिहरू छन् जन देखिएका छन् अहिले, त्यसलाई चाहिँ निराकरण गरेर एकदम यो देशलाई चाहिँ स्वर्ग, एकदम शान्त होइन, रामराज्यको रूपमा चाहिँ हामीले स्थापना गर्नुपर्ने हुन्छ। अब यही अभियानमा हामी सबै जुट्नुपर्छ जस्तो मलाई लाग्छ।
यो अहिले हजुरको हामीले यो फाइल हेरिरहेछौँ होइन, अस्तिका यी कम्पनीहरूको बारेमा अलिकति भनिदिनुहोस् न, के भइरहेछ, अब के हुन्छ यिनीहरूलाई, के कस्तो अहिले कहाँसम्म पुगेको छ उहाँहरूको कारबाही?
हजुर, अब यसमा हाम्रा 4-5 वटा एजेन्सीहरू हामी इन्भल्भ छौँ यसमा होइन। वाणिज्य विभागदेखि लिएर गुण नियन्त्रण विभागदेखि लिएर हाम्रो इन्भल्भमेन्ट भने मैले भने नि, अब यसको नियमनदेखि यसका क्राइटेरियादेखि हामी हेर्छौँ र यसमा अहिले देखेको जुन स्थलगत निर्देशमा जुन देखिएको छ त्यो आधारमा चाहिँ जति कैफियत देखिन्छ त्यो कैफियत चाहिँ कानुन बमोजिम कारवाही गर्ने कुरा चाहिँ हुन्छ होइन। यसमा चाहिँ अब किनभने यो सुरुवाती मात्रै हो, यस्ता धेरै सूचना अहिले आएका छन् म कहाँ, अरू अरू उद्योगहरू पनि हामी जान्छौँ, त्यसलाई अब हेर्छौँ, हेरेर त्यो क्राइटेरिया नेपाल सरकार भनौँ न, सांसदले बनाएको कानुन क्राइटेरिया सांसदलाई कसले पठाएको छ?
हजुर
हामीले नै पठाएका छौँ, हो कि भनौँ न।
हजुर हजुर
हामीले नै पठाएका सांसद, आदरणीय सांसदहरूले बनाउनु भएको कानुन, त्यो अनुसार बनेको निर्देशिका र त्यो निर्देशिका अनुसार हामी कार्यान्वयनको चरणमा छौँ। भनेपछि हामीलाई चाहिँ यो गर्ने भने एउटा एक खालको हामीलाई गर्व पनि हुन्छ। त्यस कारणले गर्दाखेरि अब यी जुन दुईटामा जुन देखिएको व्यथिति अब यसो अनुसन्धानकै भएको हुनाले गर्दा यसलाई चाहिँ अब भनौँ न, अब कैफियत देख्यो भने कानुन बमोजिम कारवाही गर्ने कुरा छँदैछ, तर यसलाई हामी हेर्दैछौँ। यसका भनौँ न विभिन्न सरकारवाला निकायहरू पनि यसमा संलग्न भएर एउटा टोलीले एउटा प्रतिवेदन दिएको स्थिति छ। त्यस कारणले गर्दा अब यसलाई चाहिँ अब हामी हेरेर अब के के छन् यसका कमी कमजोरी त्यो पहिले आएर चाहिँ यसलाई कारवाही गर्ने काम अगाडि बढ्छ। र सँगसँगै अरू अरू पनि अब यसरी हामी अनुगमनको एकदमै अब चाहिँ हामीले अनुगमनलाई चाहिँ तपाईँको सेक्टर वाइज अनुगमन, कहिले खाद्यान्नको, कहिले तेलको, कहिले पानीको होइन, कहिले मासुको, यो सेक्टर मल्टी सेक्टरका चाहिँ जुन हाम्रा चाहिँ खाद्यान्नका चाहिँ जुन विषयहरू छन् यिनीहरूलाई चाहिँ विषयगत हिसाबले हामीले चाहिँ अनुगमन गर्ने अहिले हामीले योजना बनाएको छौँ।
हजुर
नगरपालिकासँग हाम्रो समन्वय भइरहेको छ, गाउँपालिकासँग समन्वय भइरहेको छ, उहाँहरूसँग मेयर साहेबहरूसँग समन्वय गरेर यसलाई चाहिँ एकदम पब्लिकको पक्षमा क्या यो अनुगमन गर्ने भनेको पब्लिकलाई राहत दिनको लागि हो क्या। उहाँहरूलाई चाहिँ त्यस्तो खालको चाहिँ भनौँ न अस्वस्थकर खानाको कारणले गर्दा बिरामी पर्नु नपरोस् भने यो त हाम्रो पवित्र उद्देश्य हो नि यो त होइन।
हजुर एकदमै
यो उद्देश्यलाई पनि कसले साथ नदेला भन्नुहोस् त?
हजुर।
यसलाई कसले अवरोध गरेर ल भनौँ त, ल कसले चाहिँ अवरोध गर्छ? हामीले यसरी अनुगमन गर्दा कसले चाहिँ आएर अवरोध गर्छ ल हेरौँ त।
अवरोध गर्ने त साँच्चीकै मानवको नाममा दानव मात्रै हुनुपर्छ मलाई लाग्छ जहाँसम्म।
हो हो हुँदैन। त्यस कारणले गर्दाखेरि मैले भने त्यो हिसाबले चाहिँ हामी लागेका छौँ। अब भर्खरै म 3 महिना भयो आएको होइन। अब यहाँहरूले जसरी मलाई चाहिँ यसरी उत्साहित गर्नुभएको छ, यस्ता यस्ता व्यथितिहरू उजागर जुन गरिदिनु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। वास्तवमा यहाँहरूले जुन सूचना ल्याउनु भएको छ त्यो अस्तिको तपाईँको सतुङ्गलको एउटा ठुलो उद्योग 4000 कार्टुन तपाईँको चक्लेट चाहिँ तपाईँको कैफियत दिएको त्यहाँ हेर्नुहोस्, मिति नागेको चक्लेट त्यहाँ ल्याएर राखेको छ, बेच्नलाई उसले चाहिँ अब तयारी अवस्थामा थियो।
हजुर हजुर।
हामीले सूचना पायौँ, गएर तत्काल हामीले छापा मार्दाखेरि त्यस्तो देखिएको छ। त्यसलाई हामी तत्काल डिस्ट्रोय हामी गर्दैछौँ। भने यस्ता खालका व्यथितिहरू छन् जुन जुन त्यो यसलाई चाहिँ अब सूचना जति सकिन्छ सूचना दिएर चाहिँ त्यो गर्न सक्ने र सर्भिलेन्स गर्ने एजेन्सी अथवा त्यसलाई चाहिँ भनौँ न अन्य नियमन गर्ने अथवा एजेन्सीहरूको चाहिँ पनि सक्रियता चाहिँ एकदमै जरुरी छ। र वाणिज्य विभागको डिजी साहबसँग मेरो भर्खरै मात्रै नयाँ डिजी साहब आउनुभएको छ अहिले, उहाँले पनि एउटा योजना बनाउनु भएको छ। उहाँ हामी बसेर र नगरपालिका सम्बन्धित गाउँपालिकाका मेयर साहबहरू बसेर यसलाई चाहिँ तपाईँको यसलाई एकदम भनौँ न शुद्ध साग, भनौँ न शुद्ध खाद्यान्न, शुद्ध चाहिँ पेय पदार्थको चाहिँ एउटा भनौँ न सुरुवात गर्ने अभियानमा चाहिँ हामी लाग्ने हाम्रो।
यो निर्णय एकदमै राम्रो छ र बारम्बार सरको 3 महिनामा रिजल्ट पनि हामीले हेरिरहेछौँ हरेक कामप्रतिको। र हामीले जस्तो खाद्य प्रविधि लगायत विभिन्न सम्बन्धित निकायमा हामी गइरहेछौँ, किनभने यो धेरै निकायहरूको विषयवस्तु भयो र उहाँहरूले पनि हेर्ने भएको कारणले गर्दा हामी बार बार उहाँहरू कहाँ आफ्नो पर्सनल मुद्दा जस्तै हात जोड्दै जाँदा पनि उहाँहरूले कठोर निर्णय लिनु हुँदैन। यो कारण चाहिँ के? हजुर जस्तो निर्णय लिन नसक्ने हो भने र उहाँहरूले बिचमै यो भइरहेको गतिविधिलाई आफ्नो प्रक्रिया जस्तो पेपर प्रक्रिया हुन्छ, यी प्रक्रियालाई चाहिँ आफै मिलाइदिइरहनु भएको छ। यो विषयमा चाहिँ के हुन्छ सर? त्यस्ता निकायहरूलाई त हामीले पनि कारवाही गर्नु पर्यो नि सर, यो अधिकार अरूलाई छैन सर।
अब यो जस्तो भनौँ न नियामक निकायकै मिलेमतो भयो भन्ने कुरा चाहिँ अब छानबिनको विषय भयो होइन। यो चाहिँ किनभने यो चाहिँ सुन्दै लाज हुने कुरा भयो के। अब म नियामक निकायको प्रमुख भयो, मै नै अब त बिचौलियासँग मिल्यो भने त अब कसलाई who is police the police, who is जज द जज भन्छ के। जजको जजको हुने, पुलिसको पुलिसको हुने त। त्यस कारणले गर्दाखेरि त्यो एउटा विश्वास, पब्लिकको विश्वास पनि छ। त्यस कारणले खाद्य गुण नियन्त्रण विभागले चाहिँ गुणस्तरको हिसाबमा चाहिँ कठोर निर्मम हुन्छ भन्ने हामीलाई लाग्छ क्या। यदि कम्प्रोमाइज गर्दैन भन्ने लाग्छ मलाई चाहिँ, त्यो लाग्छ। त्यसै नापतोलको हिसाबमा नापतोल पनि आफ्नो नापतोलप्रति निर्मम हुनु पर्यो भनेको त्यसमा कम्प्रोमाइज गर्न भएन होइन। नियमन गर्ने मान्छेले त नियमन त गर्नु पऱ्यो नि त, कानुन पनि गर्ने हो, कुनै व्यक्तिगत उसमा गर्ने। त्यस कारणले गर्दाखेरि अब यसरी कर्मचारीलाई अनुगमन पठाए उही मिल्दिने भयो भने त भोलि पाता फर्काउने काम त त्यो त गर्नै पर्छ, त्यो त होइन, गर्नु नगर्ने कुरो भएन।
सरको तर्फबाट ती निकायलाई पनि भोलि छोडिँदैन।
होइन, कहाँ छोड्ने कुरै हुँदैन। मेरै निकायको त्यस्तो भयो भने सूचना ल्याउनुहोस् न, मैले पनि यहाँ अनुगमन पठाएको हुन्छु, मेरै कर्मचारीले बदमासी गर्ने त्यो सूचना मलाई आओस्, म छोड्नेवाला छैन होइन, भने छोड्ने कुरै भएन। त्यस कारणले गर्दाखेरि मैले भोलि मन्त्रालय छोड्दैन। त्यस कारणले गर्दाखेरि अब यो कुरा त अब मैले कल्पनै गर्दिनँ, किनभने अब खाद्य गुण नियन्त्रण विभागको नेतृत्वले अथवा त्यहाँको कर्मचारीले तपाईँले सूचना दिँदाखेरि त्यहाँ जाँदाखेरि मिलेमतो गरिदियो भने त्यो जस्तो अपराध त झन् डरलाग्दो भइगयो नि त। त्यो त त्यो व्यवसायीलाई भन्दा 2 गुणा बढी जँदायो होला उसलाई। त्यस कारणले गर्दा त्यो हुँदै हुँदैन, त्यो म त कल्पनै गर्दिनँ त्यो। त्यस कारणले गर्दा त्यस्तो छ भने अब त्यो पनि एउटा करेक्सनको पाटो हुन सक्ला, तर त्यस्तो हुँदैन कुनै पनि हालतमा, किनभने नियम गर्ने निकायकै मान्छे गएर त्यहाँ चाहिँ तपाईँको उसँग मिल्नु भनेको त त्यो त दुर्भाग्यपूर्ण कुरा भयो। त्यस कारणले गर्दाखेरि त्यस्तो नहोला। र अब भनौँ न मैले पनि अब त्यो कल्पना गर्दिनँ, तर त्यस्तो यदि भयो भने कारबाही त हामी गर्छौँ नै पक्का।
अवश्य पनि दर्शकबिन तपाईँले सुनिसक्नुभयो सिडिओ साहबको निर्णय र यहाँहरूलाई बारम्बार उहाँले आग्रह गरिरहनु भएको छ कि सुध्रिनुहोस् ताकि आम नागरिकको जीवनसँग खेलवाड नगरोस् र सम्बन्धित निकायलाई पनि उहाँले भनिसक्नु भएको छ तपाईँहरूले आफूले जुन जनताको करबाट खाएको तलबको सोझो गर्न सिक्नुहोस् भनिरहनु भएको छ। यो उहाँको भनाइ मात्रै नभएर कठोर निर्णय पनि तपाईँले हेरिरहनु भएको छ र भोलिका दिनमा तपाईँहरूलाई यो कालाबजारीहरूको लागि चाहिँ यो एकदमै ठुलो सूचना हो, च्यालेन्जको विषय हो। तपाईँहरू सुध्रिनुहोस्, ताकि सुध्रिनु भएन भने उहाँले कडाभन्दा कडा कारवाही गर्छु भन्नुभएको छ। र मलाई लाग्छ काठमाडौँवासीहरू अब राहतले सुत्न सक्नुहुन्छ, चैनको निन्द्रामा सुत्न सक्नुहुन्छ र तपाईँहरूले देखिरहेका कुनै पनि त्यस्ता खालका गतिविधिहरू छन् भने तुरुन्तै सिडिओ साहबले मलाई सम्पर्क गर्नुहोस् भन्नुभएको छ। हामीलाई बारम्बार तपाईँहरूले गरिरहनुहुन्छ र आजबाट हेरिसक्नु भएको छ जिल्ला प्रमुख कस्तो हुनुहुन्छ, काठमाडौँको सिडिओ साहब कस्तो हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझिसकेपछि अब तपाईँका गुनासो उहाँसम्म ल्याइसकेपछि अवश्य पनि न्याय पाउनुहुनेछ। उहाँसम्म आइसकेपछि खाली हात तपाईँहरू फर्किनु हुने छैन भन्दै अन्तिममा सर के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपाली दर्शकहरूलाई?
हजुर, म के भन्न चाहन्छु भने अब हामी सबैले हाम्रो सबैको लक्ष्य के हुनुपर्छ भने यो देशलाई स्वर्ग बनाउने लक्ष्य हुनुपर्छ। हामीले त्यो सपना देख्नुपर्छ। यो देश एकदम राम्रो भनौँ भौगोलिक हिसाबले पनि राम्रो देश हो यो। त्यस कारणले गर्दा यो देशलाई स्वर्ग यदि बनाउने हो भने हरेक सेक्टरमा भएका विकृतिलाई हामीले निमिट्यान पार्नुपर्छ। सुशासनको प्रत्याभूतिमा हामी सबै लाग्नुपर्छ र यो मेरो हो भन्ने ठान्नु पर्यो क्या। जस्तो म के भन्न चाहन्छु भने अहिले जुन सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन एउटा चाहिँ हामीले नारा अगाडि सारेका छौँ होइन, एउटा चाहिँ हाम्रो अभिष्ट हामीले लिएका छौँ, यो भनेको चाहिँ के हो भने कोही पनि व्यक्ति दुखी हुन नपरोस्, सबैको मुहार उज्यालो होस्, हँसिलो होस्, सबैले खाना लाउन पाउनुपर्छ, सबैले बास पाउनुपर्छ भन्ने नै यो वास्तवमा अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ एउटा अभिष्ट त्यो अगाडि आएको छ। त्यस कारणले गर्दाखेरि अब यो अभियानलाई अब हामी सबैले प्रत्येक व्यक्तिले, जस्तो उदाहरणको लागि म भन्छु, कुकुर मरो, गल्लीमा कुकुर मरो भनेदेखि मेयर साहबले कुकुर खाल्डो पुर्न आउनुहोस् भनेर भन्ने होइन, मैले पुर्नु पर्यो त्यो कुकुर क्या, मैले पुर्न सक्छु नि। बाटो बिग्रिन्छ, खाल्डो मैले पुर्न सक्दिनँ र भने मैले पुर्दा के फरक पर्छ भने दुईवटा ढुङ्गा ल्याएर मैले त्यहाँ राखिदिउँ, त्यहाँ बाटो केही पनि फरक पर्दैन। राज्यले गर्ने भने राज्यको हो, राज्य म पनि हो, एउटा पब्लिक पनि राज्य हो। त्यस कारणले गर्दाखेरि हामीले पब्लिकको पनि त दायित्व छ। त्यस कारणले गर्दाखेरि यो मेरो हो क्या। जस्तो सरसफाइ गर्ने फोहोरको हेर्नु व्यवस्थापन, घरमै तपाईँको फोहोर व्यवस्थापन गर्दै भएन र मैले मेरो घरमा कुन कुहिने म फोहोर हो, कुन नकुहिने कुरो फोहोर हो, मैले चाहिँ त्यसलाई व्यवस्थापन गरिदिएँ भने त गमलामा फुल रोप्दाखेरि त्यो मल्छ, त्यो फोहोर सिद्धिन्छ। त्यस कारणले अब यस्तो कुरा हामीले यसरी आउनु पऱ्यो, किनभने परिवर्तन हुनु पऱ्यो नि त। अब यो भनौँ न परिवर्तन चाहिँ नहुने, म चाहिँ परिवर्तन नहुने होइन, मैले घुस खाने, मैले कमिसन खाने, मैले बदमासी गरिरहने, अनि समृद्धि कहाँबाट आउँछ? त्यस कारण हाम्रो जुन विरासतबाट आएको हाम्रो जुन काम गर्ने शैली छ, सो त्यसमा परिवर्तन चाहिँ जरुरी देखिन्छ। किनभने प्रत्येक व्यक्ति त इमान्दार पनि हुनु पऱ्यो, अनुशासित पनि हुनु पऱ्यो होइन। जस्तो ट्राफिकको सडक लाइनमा तपाईँको क्रस गर्न भएन होइन, जथाभावी बाटो काट्न भएन, त्यहाँदेखि सुरु हुनु पऱ्यो क्या। त्यस कारणले गर्दाखेरि सरसफाइ गर्ने कागज बाटामा मेरो घर अगाडि छ भने मैले सोहोर त त्यो कागज टिप्दा के हुन्छ, त्यो कागज मैले टिप्नु पऱ्यो क्या। किनभने अब त हामी नयाँ सिराबाट हामी अगाडि बढेका छौँ। हामी त यसलाई, यो देशलाई त हामी स्वर्ग बनाउन चाहन्छौँ, यसलाई सम्पन्न बनाउन हामी चाहन्छौँ, यसलाई सिङ्गापुर चाइना हङकङको दाँजोमा हामी लान चाहन्छौँ। त्यस कारणले गर्दा त्यो हुनको लागि त म इमान्दार हुनु परेन र भने म चाहिँ तपाईँको बदमासी गरिरहने, म कमिसन खाइरहने, म बिचौलिया भइरहने, अनि घुस पनि दिइरहने, घुस पनि खाइरहने, अनि कहाँबाट चाहिँ समृद्धि हुन्छ भने हुँदैन।
घुस पनि दिइरहने।
त्यस कारण गर्ने भनेको मान्छेले हो। मान्छे भनेको सर्वस्व हो। हेर्नुहोस्, मान्छे भनेको सर्वस्व किन हो भने तपाईँको मान्छे एभ्रिथिङ is main भन्छ क्या। तपाईँको बिगार्ने पनि मान्छे नै हो, सपार्ने पनि मान्छे नै हो, बिचौलिया पनि त्यही मान्छे हुन्छ, इमान्दार पनि त्यही मान्छे हुन्छ, भ्रष्टाचारी पनि त्यही मान्छे हुन्छ, पदाधिकारी पनि त्यही मान्छे हुन्छ, मन्त्री सचिव पनि त्यही मान्छे हुन्छ। ल हेर्नुहोस् है, भनेपछि मान्छे हो। त्यस कारणले मान्छे चाहिँ के हुनु पर्यो भने असल हुनु पर्यो, राम्रो हुनु पर्यो, इमान्दार हुनु पर्यो, सेवाको भावनाले ओतप्रोत भएको हुनु पर्यो, त्यो खालको एउटा समर्पण हुनु पर्यो क्या, समर्पण हुनु पर्यो नि काम गर्ने होइन भन्नु। त्यस कारणले गर्दाखेरि अब त्यो हिसाबमा तपाईँको चाहिँ नि जानु पर्यो। र म अनुरोध गर्न, म त एउटा कर्मचारी होइन, कर्मचारी हुँ, एउटा विशेष भनौँ न अहिलेको भूमिकामा म आएको छु। त्यस कारणले गर्दाखेरि यो देशको लागि भनौँ न हामी यो देशलाई स्वर्ग बनाउने हाम्रो सबैको सपना हुनु पर्यो। सबैले इमान्दार भएर काम गर्नु पर्यो, काहीँ पनि बदमासी गर्न भएन, घुस खान पनि भएन, कमिसन खान पनि भएन होइन। मैले भने नि एउटा बाटामा एउटा कागजको टुक्रो छ भने मेरो घर अगाडि मैले टिप्नु पर्यो क्या, मैले टिप्नु पर्यो, त्यो टिप्नु पर्यो, त्यो फोहोर मैले व्यवस्थापन गर्नु पर्यो। फोहोरै आउँदैन काठमाडौँमा। ल तपाईँले तपाईँको घरको फोहोर व्यवस्थापन गर्नुभयो भने फोहोरै आउँदै आउँदैन, त्यो गर्न सकिन्छ नि। किनभने त्यो पनि तपाईँको छुट्याउनुहोस्, तपाईँले कुहिने र नकुहिने छुट्याइदिनुहोस्, तपाईँले घरैबाट त सम्पन्न हुन्छ। तर हामी गर्दै गर्दैनौँ। कुकुर मर्छ बाहिर गल्लीमा, त्यो कुकुर मरेको मेयर साहबले पुर्नुपर्छ, मेयर साहबले आएन भनेर नाराबाजी गरेका छौँ हामीले, त्यो त होइन नि त। त्यो कुकुर त मैले ती चारजना मिलेर ती बारीमा पुरिदिए भइहाल्छ नि, हुँदैन र? त्यसरी भनेको त्यो कल्चर, त्यसरी कल्चर भएर आउनु पर्यो हामी क्या, हो किन भन्नुहोस् त।
हजुर,
त्यस कारण अब यो चाहिँ सबैले पत्रकार साथीहरूले पनि यो कुरा गर्नु पर्यो, मैले पनि गर्नु। मान्छे इमान्दार भयो भने स्वर्ग, यो देश त स्वर्ग भइहाल्छ नि। स्वर्ग यति स्वर्ग हुन्छ कि तपाईँ सबै हाम्रो हाँसो तपाईँको सबैको मुहारमा उज्यालो, 5 वर्षमा तपाईँको यो कायापलट हुन्छ यो देश, त्यति राम्रो देश छ यो। त्यसले गर्दाखेरि अब त्यो त्यस्तो अवसर जुन अहिले अवसर आएको छ, यो अवसरलाई चाहिँ हामीले चाहिँ त्याग गर्नु पर्यो। पहिला 2-3 वर्ष त्याग गरिदिउँ न, 2-3 वर्ष त्याग गरे के हुन्छ? त्याग गर्ने, एकदम त्यसो लोभ नगर्ने होइन, बदमासी नगर्ने। 3 वर्षपछि तपाईँको चाहिँ हाम्रो एकदम चाहिँ आर्थिक वृद्धि पनि हुन्छ, तपाईँको राजस्व पनि बढेर जान्छ, विकास पनि हुन्छ। अनि त्यसपछि तपाईँ हामी चाहिँ एकदम धनी सम्पन्न हुन्छ, सबैका हातमा मोबाइल, सबैको घर हुन्छ, हो कि भनेपछि हामी एकदम खुसी हुन्छौँ, सुखी हुन्छौँ। त्यस कारणले यो तर यसको लागि त्याग चाहिँ हामीले गर्नु पर्यो क्या, सबैले त्याग गर्नु पर्यो। अब यही नै म अनुरोध गर्न चाहन्छु सबैले।
अवश्य पनि। Thank you so much तपाईँको अमूल्य समयका लागि र अवश्य पनि काठमाडौँवासीहरूले हजुरको कार्यकालसम्म राहत पाउनेछन् भन्ने आशा राखेको छु। हस् त सर, नमस्ते। हस् दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो काठमाडौँ जिल्ला प्रमुखको कुरा, उहाँले के भन्नुभएको छ। जति पनि कालोबजारी गर्ने र अपराध गर्ने कसैलाई पनि बाँकी नराख्ने उहाँको निर्णय भएको छ र डाइरेक्ट तपाईँले कुनै पनि समस्याको लागि उहाँलाई सम्पर्क गर्न भनिरहनु भएको छ र यहाँहरूलाई यो पनि अनुरोध गर्नुभएको छ, हामी आफै अपराध गर्ने, हामी आफै नसुध्रिने, हाम्रो सोच ठुलो नबनाउने र आफै गल्ती गर्ने, आफै नै गुहार माग्दै हिँड्ने यो प्रवृत्ति हटाउनुपर्छ उहाँको भनाइ तपाईँले सुनिसक्नु भएको छ। र जति पनि भइरहेको कालोबजारी साथसाथै आपराधिक गतिविधि काठमाडौँमा हुन्छ र यस्ता खालका दुई नम्बरी काम हुन्छ भने तुरुन्तै हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र सिडिओ साहबको पनि तपाईँले निर्णय सुनिसक्नु भएको छ। डाइरेक्ट मलाई सम्पर्क गर्नुहोस् र यस्ता खालका अपराधीहरूलाई म छोड्ने छैन भन्नुभएको छ। अवश्य पनि यहाँले बुझिसक्नु भएको छ र जति पनि कालोबजारी गरिरहनुभएका सम्पूर्णको हामीले पर्दाफास गरेका छौँ। अब सुध्रनको लागि जरुरी छ। उहाँले दुईवटा कम्पनी सिल भएको जानकारी गराउनु भयो। यो सुरुवात मात्रै हो र तपाईँका प्रत्येक ठाउँमा भइरहेका गतिविधि र तपाईँहरूले गरिरहनु भएको कुरालाई तुरुन्तै सुधार गर्नु भएन भने भोलिको दिनमा उहाँको आँखा पुग्यो र हामीहरूले तपाईँहरूलाई सूचित गर्दा गर्दै पनि अटेरी गरेर नटेरेर काम गर्नुभयो भने तपाईँहरू पनि भोलिको दिनमा यही हालतमा नआउनु होला भन्न सकिँदैन। र तपाईँले यो सम्पूर्ण कुरा सुनिसक्नु भएको छ। अवश्य पनि म सम्मान गर्न चाहन्छु अहिलेका काठमाडौँ जिल्ला प्रमुखलाई र यहाँहरू सम्पूर्णलाई सुध्रनका लागि म अनुरोध गर्दै बिदा हुन चाहन्छु। कुशल केसी, हस्त नमस्कार।